नेपाली स्टक बजारमा अब नयाँ नियम लागू हुने भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले अन्तिम कारोबार मूल्य गणना गर्ने बारे नयाँ नियम लागू गर्दैछ। आउनुहोस्, आजको यस श्रृङ्खलामा नेप्सेले लागू गर्ने तयारी गरिरहेको नयाँ नियमको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। भिडियोमा लाइक तथा कमेन्ट गरी सेयर पनि गरिदिनुहोला ताकि नेप्सेले लागू गर्ने तयारी गरिरहेको नयाँ नियम र यसको सम्भावित प्रभावबारे अरू व्यक्तिहरूलाई पनि जानकारी पुगोस्। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले सेयर बजारको अस्वाभाविक मूल्य उतार चढाव रोक्न नयाँ नियम लागू गर्ने तयारी गरेको छ। यस विधिले बजारलाई थप पारदर्शी, स्थिर र लगानीकर्ताका लागि सुरक्षित बनाउने अपेक्षा गरिएको छ। नेपाल धितोपत्र बोर्डले यो नियम लागू गर्न स्वीकृति दिइसकेको छ। अब नेप्सेको बोर्ड बैठकले यसको कार्यान्वयन मिति टुङ्गो लगाउनेछ। के हो नयाँ नियम? हालसम्म नेप्सेमा 3 बजे भएको अन्तिम कारोबार मूल्य नै अर्को दिनको आधार मूल्य मानिँदै आएको छ। यस प्रणालीमा मूल्य म्यानिपुलेसनको सम्भावना देखिएकाले सुधार गर्न लागि हो। अब नयाँ नियम अनुसार बजार बन्द हुनु अघिका अन्तिम 15 मिनेटको औसत मूल्यलाई नै अन्तिम कारोबार मूल्य मानिनेछ। यदि कुनै कम्पनीको सेयर दिनभरको कारोबार भयो भने हालसम्म अन्तिम कारोबार भएको मूल्य नै आधार मूल्य बनाइन्थ्यो। तर नयाँ प्रणालीमा अन्तिम 15 मिनेटको कारोबार मूल्यको औसत गणना गरी आधार मूल्य निर्धारण गरिनेछ। किन आवश्यक पर्यो नयाँ प्रणाली? अन्तिम समयमा मूल्य हेरफेर रोक्न, बजारलाई पारदर्शी बनाउन, लगानीकर्ताको विश्वास बढाउन, ठूला लगानीकर्ताले अन्तिम समयमा मूल्य बढाउने वा घटाउने खेल बन्द गर्न। अन्तर्राष्ट्रिय बजारमा कस्तो छ यो अभ्यास? विकसित सेयर बजारहरूमा अन्तिम कारोबार मूल्यको निर्धारणमा विभिन्न विधिहरू अपनाइन्छ। जस्तै भारतीय सेयर बजारमा अन्तिम 30 मिनेटको भारित औसत मूल्यलाई आधार मूल्य मान्ने प्रावधान छ। त्यस्तै अमेरिकी स्टक एक्सचेन्जमा क्लोजिङ अक्सन प्रविधि प्रयोग गरिन्छ, जसमा अन्तिम केही मिनेटमा बजार सहभागिता उच्च हुने भएकाले औसत मूल्यलाई महत्त्व दिइन्छ। युरोपेली बजारमा कल अक्सन विधि प्रयोग गरिन्छ, जसले बजार समायोजन सहज बनाउँछ। नेप्सेले पनि यस्तै अभ्यासलाई नेपाली बजार अनुकूल ढालेर लागू गर्न लागेको हो। कहिलेबाट लागू हुन्छ? नयाँ नियम लागू गर्नु अघि प्रणाली परीक्षण गर्नुपर्ने भएकाले अघिल्लो शुक्रबारबाटै परीक्षण सुरु गरिने नेप्से स्रोतका अनुसार एक महिनाभित्रै नयाँ विधि लागू हुने सम्भावना छ। नयाँ प्रणालीले बजारमा के प्रभाव पार्नेछ? अस्वाभाविक मूल्य उतार चढाव रोक्छ, सेयर मूल्य म्यानिपुलेसन गम्भीर रूपमा घट्छ, बजार स्थिरता कायम रहन्छ, लगानीकर्तालाई बढी विश्वसनीय मूल्य प्राप्त गर्न मद्दत गर्छ। नयाँ विधिले बजारमा अनुशासन ल्याउने र ठूला लगानीकर्ताले गर्ने मूल्य चलखेललाई रोक्ने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय अभ्यासहरूसँग मेल खाने यो सुधारले नेपाली बजारलाई परिपक्व बनाउनेछ। अब नेप्सेको बोर्ड बैठकले यसको कार्यान्वयन मिति टुङ्ग्याएपछि यसको प्रभाव देखिन सुरु हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको विषय कस्तो लाग्यो कमेन्टमा बताउनुहोला। आगामी श्रृङ्खलामा यस्तै विषयवस्तुहरूको जानकारीमूलक भिडियो लिएर आउनेछु। यस च्यानललाई सब्सक्राइब गरी साथ दिनुहोला। धन्यवाद।